हाम्रो फर्स्ट कन्सर्ट भ्लग हो यो त्यही पनि।
आचार्य। दुई शरीर तर एउटै धड्कन बनेर महजोडी।
हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेफ हो, म चाहिँ तपाईँहरूकै आफ्नै प्यारी सन्जिना। अनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु होला। हामी चाहिँ आज फ्री कन्सर्ट टिकट हेर्नु जान आँटेको, त्यही भएर है। यहाँ भान्सामा लाग्ने रहेछ, छिटै सकिने रहेछ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। कस्तो फुस्रो देखेको जस्तो लाग्यो साथीलाई चाहिँ। अनि हल्का मेकअप त गर्नै पऱ्यो। अनि हामी चाहिँ अब जाँदैछौँ सिकिसहरूमा। अब मान्छे उता अघि यस्तो हेर्दा मान्छे फटाफट जाँदैछ, अब उता पुगेपछि जान्छ। तर मेरो यो नकोरेर मेरो साथीले भन्दैछ यस्तो कोर्नु पर्दैन हल्का, अनि छैन क्या हाम्रो साथीहरू जस्तो, अब राई लिम्बूको त्यस्तै हुँदैन क्या हाम्रो। साथीहरू हामी चाहिँ यहाँ भान्सा पनि आइसक्यौँ, तर कन्सर्ट भर्खर भर्खर स्टार्टिङ हुँदै रहेछ। अनि
हाम्रो औपचारिक
साथीहरू फ्री टिकट भनेपछि त हेर्नु न साथीहरू यहाँ
महानगरपालिका वडा नम्बर 3 वडा सदस्य शोभा विश्वकर्माज्यूलाई वितरण गरिदिनुको लागि कृपया आयोजक टिमलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
साथीहरू भर्खर उयो हुँदै रहेछ, के अरे स्वागत गर्ने कार्यक्रम हुँदै रहेछ। साथीहरू आजको कन्सर्टको चाहिँ यस्तो छ, तर निलो धागो भन्ने आउँछ भनेको थियो, तर होइन रहेछ है साथीहरू, अरू अरू ब्यान्डहरू चाहिँ आउने रहेछ।
नगरपालिका कार्यपालिका सदस्यज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो
हामी आइसकेर पनि यहाँ हेर्दैछौँ पुरा उयो के अरे भर्खरै उयो स्वागत गर्ने कार्यक्रम हुँदैछ क्या।
मित्रा परियारज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान प्रहरी र मायाको चिनो ग्रहण गरिदिनुको लागि धरान उपमहानगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष यज्ञमणि आचार्यज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
केटीको राम्रै हानिरहेछ है, भर्तिर यत्तिकै हान्दै जाँदै। साथीहरू अब चाहिँ भर्खरै यसरी मायाको चिनो उयो गर्दैछ है।
त्यस्तै गरी
त्यो साथीहरू के अरे सपोर्टहरू जो जुन गर्नुभएको छ नि उहाँहरूको नामहरू यसरी हालिदिनु उयो राखिदिँदै हुनुहुँदो रहेछ क्या।
धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि
पछाडि चाहिँ फेरि मस्त घन्टा गरेर हेर्नु दामी देखेको है मान्छेहरू, हेर्नु न।
हार्दिक अनुरोध गर्दछु।
साथी हर्ष सागमजी पनि आउनुभएको छ नि त।
र अब भने कार्यक्रममा स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
साथीहरू म के भन्नु, मदन श्रेष्ठ मदन कार्की पनि आइसक्नु भएको छ है ज्यू।
हामी उहाँको विषयमा चर्चा अवश्य पनि गर्ने नै छौँ। अबको क्रममा कोशी प्रदेश सभा
यार क्यामेराले छेक्दो रहेछ। हामी
यतिखेर कोशी प्रदेश सभाका सभामुखज्यूले
साथीहरू हामीले त देख्दिनँ पनि रहेछौँ,
कुटुम्ब ब्यान्ड पनि तपाईँ
छेकिदिएर बर्बाद फेरि।
सन्ध्याकालीन हार्दिक आज पासाखोलाले आयोजना गरेको यो कुटुम्ब ब्यान्ड ल्याउन पाउँदाखेरि गर्वले गदगद भएको छु।
साथीहरू बल्ल बल्ल हल्का फेस चाहिँ देख्न पाएँ है।
आयोजक टिमलाई हार्दिक।
क्या साथीहरू जसरी भए पनि मलाई देखाउने छ नि त क्यामेरामा, चिनिन्छ ऊ फेरि बोलोस् न त।
र अब भने कार्यक्रममा
साथीहरू अब देखिन्छ तर मेरो फोनमा चाहिँ क्लियर देखेको छैन।
कृष्ण श्रेष्ठको जन्म भएको थियो। जीवनको सुरुवाती चरणमा कर्मचारी सञ्चय कोष र राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिरे जीवन बिताउनुभएका श्रेष्ठको मन भने सधैँ कला, सङ्गीत र अभिनयमै रमिरह्यो। पछि राष्ट्रिय नाचघरमा प्रवेश गरेसँगै उहाँको कलात्मक क्षमताले औपचारिक रूपमा उडान भर्ने अवसर पाएको थियो। विक्रम सम्वत 2037 सालको गाईजात्रा महोत्सव नेपाली कला इतिहासका लागि एउटा युगान्तकारी क्षण सिद्ध भयो।
साथीहरू अब तपाईँहरूले यहाँ कति हेर्नु पाउनुहुन्न होला, यहीँबाट अब हेर्नु होला टाढा टाढोबाट हुनेले।
यहीँबाट जन्मियो नेपालको सबैभन्दा सफल, लोकप्रिय र आदरणीय महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। दुई शरीर तर एउटै धड्कन बनेर महजोडीले दशकौंसम्म नेपाली समाजमा विद्यमान भ्रष्टाचार, राजनीतिक विषयको चोटिलो प्रहार गर्यो।
यहाँ चाहिँ देखेको छैन होला कि, त्यही पनि थोरै थोरै क्याप्चर गरिरहेको छु साथीहरू मैले चाहिँ।
उहाँहरूका 15 गते, 50 रुपैयाँ, दसैँ, चोक र राजमती जस्ता प्रहसन तथा टेलिफिल्महरू केवल मनोरञ्जनका साधन मात्र बनेनन्, ती त नेपाली समाजका सच्चा ऐना बने।
उहाँहरूले फिल्म खेलेकोहरूको नामहरू भन्नुहुँदैछ यहाँ चाहिँ। उहाँहरू चाहिँ महको जोडी भनेर चिन्नुहुन्छ क्या साथीहरू। अब चाहिँ नाम सुन्नु,
मदन कृष्ण श्रेष्ठज्यूको अभिनयमा देखिने सहजता, बोलीको मिठास र स्वाभाविक हास्य शैलीले हरेक नेपालीको मन छुन सफल भयो। अभिनयमा मात्र होइन, मदन कृष्ण श्रेष्ठज्यूको स्वर र शब्दमा पनि उत्तिकै जादु रहेको छ। अरबौं मान्छेहरूमा, सयथरी बाजा एउटै ताल जस्ता कालजयी गीतहरूमा उहाँको सुमधुर स्वर सुन्न सकिन्छ। आफ्ना सुख दुःखसँग जोड्दै र राष्ट्रिय जीवनमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै उहाँ जगदम्बा श्री पुरस्कार, गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट लगायत स्वदेश तथा विदेशका सयौं प्रतिष्ठित पुरस्कारहरूबाट सम्मानित हुनुभएको छ। नेपाली कला, नाट्य, सङ्गीत, हास्य व्यङ्ग्य र हामी तपाईँको सुस्वास्थ्य र दीर्घायु जीवनको कामना गर्दै हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ। आदरणीय मदन कृष्ण श्रेष्ठज्यूप्रति हार्दिक नमन तथा उच्च सम्मान। धन्यवाद। विक्रम सम्वत 2000।
हाम्रो संस्कृति हाम्रो पहिचान, पासा खलः धरान सम्मान पत्र। श्री मदन कृष्ण श्रेष्ठज्यू, काठमाडौँ। विक्रम सम्वत 2007 साल वैशाख 7 गते काठमाडौँको जितपुरमा बुबा रामकृष्ण श्रेष्ठ र आमा लक्ष्मीदेवी श्रेष्ठको सुपुत्रको रूपमा धरानद्वारा आयोजित बृहत सांस्कृतिक उत्सव इकोज अफ हेरिटेज धरानको यस गरिमामय अवसरमा हार्दिक
पङ्खा लिएर आएको भन्दा रहेछ। मान्छे चाहिँ नेक्स्ट लेभल भइसक्यो, नेक्स्ट लेभल। अब चाहिँ मान्छेहरू नि अब नेक्स्ट लेभल भइसक्यो भनेको नि। ओ आन्टी, ओ आन्टी भन्नुपर्छ फेरि अब।
र यतिखेर
आन्टी चाहिँ के हो,
अलिकति अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सम्मानित व्यक्तित्वलाई र सभामुखज्यूलाई।
अब चाहिँ त्यस्तै भन्नुपर्छ। अब चाहिँ देखियो।
र साइडमा अलिकति
छेक्यो छेक्यो,
कृपया जोरदार तालीका साथ सम्मान गरिदिनको लागि व्यक्त गर्दछु मूर्धन्य व्यक्तित्व आदरणीय मदन कृष्ण श्रेष्ठज्यू।
देखियो मेरो
र अब भने
साथीहरू। अब चाहिँ उहाँले केही भनाइहरू राख्नुपर्ने।
सबैलाई एकैचोटि एकमुष्ट नमस्कार। यहाँ चिच्यारमा चिच्याउनु मलाई रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धरान नगरपालिकाको धरान मैले जिन्दगीमा हास्यव्यङ्ग्यमा लागेँ, गायनतर्फ लागेको थिएँ सुरुमा, पछि हास्यव्यङ्ग्यतिर लागेँ, तर नाम पनि आयो, दाम पनि भयो, लागेँ। तर गीतमा मलाई मजा आउँथ्यो। 46 वर्षदेखि सँगै काम गरेँ।
साथीहरू अब नजिकै हुनेहरूले हेर्नु न, यसरी छरछरबाट हेरिदिन्छ। हामी टाढो टाढो हुनुपर्छ चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
मलाई पार्किन्सनले यो आवाज नै मेरो कमाइ हो, यहाँको प्रसाद हो, दर्शकहरूको प्रसाद हो।
म चाहिँ यता
यो प्रसादले मलाई अत्यन्त खुसी दिन्छ। यो प्रसादले मलाई अत्यन्त खुसी दिन्छ। यो खुसीले डोपामिन बढ्छ शरीरमा। डोपामिन नसा सुक्दै सुक्दै भने यो पार्किन्सन, यो पार्किन्सन मेरो ठिक भएर हिँडेको छ। गीत गाउने नै छु यहाँलाई। यो संस्थाले पासा कलाले भाषा, आफ्नो भाषा, आफ्नो संस्कृति जोगाउनुको लागि भाषालाई लम्ब्याउनुतिर पनि आयु बढाउनु लाग्नुपर्छ।
साथीहरू 7 बजिसकेको रहेछ। हामी चाहिँ यहाँ टाइम हेर्दै बसिरहेको छौँ अब।
मिलेर बसेको मिलेरै जानुपर्छ।
तर यति हो साथीहरू, त्यो रियलमा देख्दाखेरि अर्कै भाइब्स हुँदो रहेछ। त अब सधैँ टिभीमा देखिराख्नु पाउनु उहाँहरूलाई अहिले रियलमै देख्नु पाइरहेको छौँ क्या।
सबैलाई नमस्ते।
ब्याकग्राउन्ड आवाज फेरि नेक्स्ट लेभल छ।
र उहाँको सुपुत्र यमन श्रेष्ठ पनि सँगै हुनुहुन्छ, उहाँलाई केही समयपछि हामी अवश्य पनि स्वागत गर्ने नै छौँ। कृपया फेरि पनि जोरदार र
माथि घन्टाघरबाट पनि हेर्दैछ, हेर्नु न मान्छेहरू कम्ता धेरै छैन है। हामी चाहिँ निलो धागो त आउने भनेको छ नि त, अनि त्यहाँ हेर्दैछौँ, बुनुले नि हेर्दैछ, म पनि हेरेको हेर्दैछु माथि उयसमा, तर देखिनु चाहिँ देखेको छैन है हामीले।
सराहना गर्न चाहन्छु र आगामी दिनमा कोशी प्रदेश सभाको यो नेतृत्वमा भइरहँदा तपाईँहरूसँग फेरि पनि सहकार्य गर्ने अवसरहरू प्राप्त हुनेछ भन्ने यही कामना गर्दै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
साथीहरू सबले यसरी नेवारी ड्रेस लगाएर उहाँहरूले अहिले उयो डान्सहरू सायद देखाउनुहुन्छ जस्तो लागिरहेको थियो, प्र्याक्टिसहरू गरेको देखिरहेको थिएँ क्या पुरा उहाँहरूले। साथीहरू अब स्टार्ट हुन आँटेको छ, अब एक दुईवटा भाषण ठोकेर अब चाहिँ भाषण ठोक्दैछ साथीहरू। भाषण कतिखेर सकिन्छ र अब सुरु हुन्छ भइसक्यो हामीलाई चाहिँ बल्ल बल्ल अब चाहिँ स्टार्ट हुन आँट्यो जस्तो छ। यस्तो अब उयसहरू भाइब्सहरू हेर्दाखेरि फेरि छिर्नु आँटेको जस्तो, फेरि टाउको अल्झियो भने छैन यहाँ भाइहरूको।
किनभने हाम्रो औपचारिक कार्यक्रम सकिसकेको छ। हाम्रो औपचारिक कार्यक्रमको समापनसँगै फेरि पनि यो अनौपचारिक अनि साङ्गीतिक माहौलमा यहाँहरू माझमा फेरि पनि नमस्कार, म गोविन्द राज भण्डारी। र अघि भने चाहिँ हामीले औपचारिकता कायम गरेर एउटा पोडियममा बसेर बोल्नुपर्ने थियो भने अब हामी गर्छौँ हल्ला नै हल्ला, रमाइलो नै रमाइलो। र यो यति राम्रो कार्यक्रम हामीलाई त्यस्तै गरी हाम्रो स्थानीय सरकार धरान उपमहानगरपालिकाको लागि पनि ताली बजाउनुहोस्। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 2 र 3 को लागि पनि एकचोटि जोरदार ताली बजाउनुहोस्, जसको हाम्रो प्रायोजकहरूलाई हामीले धन्यवाद दिनैपर्छ, जसको कारणले दाफा भजन यहाँले सुन्नुभएको छ। दाफा भजन कुटुम्ब ब्यान्डको लागि तपाईँहरूको आवाजलाई तौलेर कसलाई सुरुमा बोलाउने त्यही अनुसार म बोलाउँछु। कसलाई चाहनुहुन्छ सुरुमा? कसलाई? कुटुम्ब कि मदन कृष्ण श्रेष्ठ? कुटुम्ब, कुटुम्ब, मदन कृष्ण श्रेष्ठ, मदन कृष्ण श्रेष्ठ। अवश्य पनि हामी मदन कृष्ण श्रेष्ठलाई बोलाउने छौँ। त्योभन्दा अगाडि यहाँहरू माझमा प्रस्तुत छ पासा। त्यस्तै गरी हाम्रो स्थानीय सरकार धरान उपमहानगरपालिकाको लागि पनि ताली बजाउनुहोस्। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 2 र 3 को लागि पनि एकचोटि जोरदार ताली बजाउनुहोस्, जसको सलिना विक। यति राम्री हुनुहुन्छ, धरानको माया देखाइदिनुहोस् एकचोटि। र भएको थियो कुटुम्ब ब्यान्डले बजाउने सङ्गीतहरूमा धिमे कसरी बजाउने भन्ने कुराहरू। निकै रमाइलो व्यक्तित्व हुनुहुन्छ। धन्यवाद, धन्यवाद हेमन्त सर। र गिटारको सट्टा सारङ्गी रेट्ने भए, ठुलीको सट्टा सानीले भेट्ने भए। गिटारको सट्टा सारङ्गी रेट्ने भए, ठुलीको सट्टा सानीले भेट्ने भए, म पनि जडिया हुन्थिनँ होला, रक्सीको प्यास पानीले मेट्ने भए। हेर्नुहोस् न, यस्तो दामी हल्ला चाहिँ दामी गर्नुपर्छ है। म बब्बाल कुटुम्ब ब्यान्ड भन्छु, हल्ला चाहिँ डेन्जर आउनुपर्छ। यो धरानमा यस्तो कुटुम्बलाई माया गर्दो रहेछ भन्ने चाहिँ थाहा पाउनु पर्यो है। खतरा हल्ला ल, भिडियो नि सबैले गर्न टिकटकै टिकटक गरी। रेडी? सबैको मोबाइल माथि, सबैको मोबाइल माथि गर्नु त। कुटुम्ब ब्यान्डको चाहिँ म्युजिक हल्ला चाहिँ दामी गर्नुपर्छ है। म बब्बाल कुटुम्ब ब्यान्ड भन्छु, हल्ला चाहिँ डेन्जर आउनुपर्छ।
यो धरानमा यस्तो कुटुम्बलाई माया गर्दो रहेछ भन्ने चाहिँ थाहा पाउनु पर्यो है। खतरा हल्ला ल, भिडियो नि सबैले गर्ने, टिकटकै टिकटक गरी। रेडी? सबैको मोबाइल माथि, सबैको मोबाइल माथि गर्नु त। कुटुम्ब ब्यान्डको चाहिँ म्युजिक।
ओ गाइजहरू भर्खर आउनु थाल्नुभयो।
यहाँहरू माझमा प्रस्तुत छ कुटुम्ब।
गाइजहरू भर्खर आउनु थाल्नुभयो।
यहाँहरू माझमा प्रस्तुत छ कुटुम्ब।
बल्ल स्टार्ट हो my God. उतापट्टि मान्छे बब्बाल सुनिँदैछ है आवाज, हेर्नु न हौ भाइब्स कस्तो।
हाम्रो तेस्रो धरानमा आइपुगेको छ। So thank you all for coming up. अब बस्ने गीतको नाम युवाको आवाज।
हेलो, नमस्कार धरान। यहाँहरू यस्तो एक्साइटेड भएको देखेर धरान is my परान भन्नु मन लाग्यो। यहाँहरूलाई म एउटा गीत सुनाउँछु। मेरो आफ्नै कथा, आफ्नै कथा, मेरो आफ्नै अटोबायोग्राफी गीत हो यो। सुन्नु है, म गाउँछु। एकछिन, एकछिन, एकछिन। हिमालको काखमा छ सानो तेरो गाउँ, हिमालको काखमा छ सानो तेरो गाउँ, मै कृष्णको भोला हुँ, तिमी मेरो जीवनको पाना, तिमी मेरो जीवनको पाना, परिदेऊ न परिदेऊ न, तिमी मेरो जीवनको पाना, तिमी मेरो जीवनको पाना। सँगै बसी आऊ फोटो खिचौँ हामी यहाँ, आऊ फोटो खिचौँ हामी यहाँ। छ अहिले सेल्फीको जमाना, छ अहिले सेल्फीको जमाना। पार्टी चलिरहेछ, ओ मस्तीमा सबै डुबिरहेछ। पार्टी चलिरहेछ, ओ मस्तीमा सबै डुबिरहेछ। Let's get on the dance floor. Let's get on the dance floor. बजाऊ यो गाना। के भन्छ, अलिक डान्सिङ टाइपको गीत गाउँछु ल। त्यसै गर्ने उसै गर्ने नाच्यो हतबे पैसा जानु त हो नि। Thank you very much.
3 वर्षको। साथीहरू यस्तोलाई त यति हान्नुपर्ने हो कोरा। यी साथीहरू यहाँ चाहिँ यस्तो हुँदैछ, के गर्नु, हाम्रो बाध्यताले यहाँ जानु परेछ न, हामीलाई जानु त र थिएन। यस्तो राम्रो अब उयो बजिरहेछ हुँदैछ साथीहरू, यहाँ हामी बाध्यताले जानु परेन, नभए यस्तो मजा आउँदैछ नि, नेक्स्ट लेभल मजा आउँदैछ। के गर्नु, नेक्स्ट टाइम फेरि आउने छु, तर यो समय चाहिँ आउँदैन है साथीहरू। मजा चाहिँ नेक्स्ट लेभल आउँदैछ नि, के गर्नु। कति साथी हुनु पर्यो है साथीहरूले, ज्वान दिँदैछ मेरो।
यहाँबाट राम्रो देखिने रहेछ त।
भयो। साथीहरू भोकले जान आँटिसक्यो, छिटो। यस्तो खतम भइसक्यो भोकले म। अब खाजा खाने ठाउँ पनि छ, उयो सक्यो, मतलब अब इन्ड हुन आँटिसक्यो जस्तै छ अब चाहिँ। हाल्छिस् कि त्यही भएर। त्यसै त हो साथीहरू, बाँकी बनाइहाल्छ। पहिले हामी काम गर्दाखेरि बाँकी बनाउँथ्यौँ हामी, कम्ता बनाउँदैनथ्यौँ बाँकी।
डेलीको 100 त बाँकी
हो, हाम्रो त कसम दिनको 100 रुपियाँ, 50, 150 कति त बाँकी नै हुन्छ, पैसा होस् या नहोस् क्या। यहाँ चाहिँ भर्खर लुगाहरू उठाउने सब कार्यक्रम छ। हामी चाहिँ जाँदैछौँ यहाँ मस्त। यसको चाक हलाउँदैछ, यत्रो बोसो परेको छ। खै कहाँ हो यत्रो तल कहाँ लगेको? साथीहरू हामी चाहिँ खाजा नखाइकन हिँड्ने अवस्था भयो क्या। यसको दिदीले कल गरेको गरे गर अरे बोलाएको बोलाई। सिटी सरीहरूले पनि भाउ खाएको देख्दा त म त। साथीहरू यहाँ चाहिँ लाखे नचाउँदैछ, पुरा सेल लगाइसक्यो यहाँ त। तिनवटा मिनी लाख होइन, होइन, यो मोटो थियो त्यो त। मिनी लाखे र ठुल्ठुलो रहेछ साथीहरू।
अब इन्जोय गर्दै जाने हो, भरे गाली खाने खाने।
खाने त हो साथीहरू, जाने लाने।
यहाँको त यही कारण।
साथीहरू ढिलो चाहिँ हुनु चाहिँ त्यति साह्रो भएको छैन, त्यही पनि अब त्यही हो फ्यामिली प्रब्लम सबैको, मेरो र बुनुको मात्रै जस्तो लाग्छ, अरूको चाहिँ लाग्दैन है मलाई। हामी चाहिँ यहाँ मस्त गरेर यहाँ सिटी सरी भेट्छौँ कि भनेको, अब हेरौँ।
उयोबाट हिँड्नु, उयो पारेको।
त्यही पनि भाउ यति कस्ली छ सिटी सरीले, साला गोटागन्टीमा लादिनँ भन्दै भन्दैछ क्या। त्यो दुई ठाउँ रहेछ साथीहरू लाखे, यहाँ पनि नचाउँदैछ, तर मेन यहाँ हो क्या लाखे नचाउने ठाउँ। साथीहरू हामी चाहिँ सिटी सरी पनि पाइसक्यौँ गोटागन्टीहरू। अघि बेलै उयो भाउ कसिहाल्यो, त्यही भएर हामी चाहिँ गएनौँ। अब घरमा पनि गाली खानै पर्ने हो भनेर त्यही भएर हामी चाहिँ ढिलो ढिलै गरेको हो क्या।
ढिलो ढिलो होइन हौ, हामी ड्रामा स्टार्टिङ भयो।
स्टार्टिङ भएको थिएन, भर्खर भर्खर त्यो स्वागत गर्ने त्यस्तै भइरहेको थियो नि त, त्यही भएर ढिलो। कहिलेकाहीँ त ढिलो भइहाल्छ नि, जति गऱ्यो भने अब।
यहाँ पनि रहेछ है आमा।
लाखे नै लाखे रहेछ हौ साथीहरू, यो लाखेको फेस्टिभल भएर होला, हेर्नु न।
वाह वाह। हेलो।
साथीहरू हामी चाहिँ अघि कुरा गर्दै थियौँ क्या, अघि म त जोन चामलिङ जस्तो भाइब्स आएको, उहाँले त्यस्तो भन्दा खतरा गर्नुभएको थियो नि त। अनि त्यो बाँसुरी बजाउने अङ्कलहरूले झन् यस्तो मिठो बजाउनु भएको थियो।
टाइम होला यति राति राति हिँडेको होइन।
त्यही पनि हाम्रो फर्स्ट कन्सर्ट भ्लग हो यो, त्यही पनि यो है फर्स्ट जिन्दगीमा फर्स्ट टाइम कन्सर्ट हिँडेको हामी।
फर्स्ट भ्लग। गाइसहरू, टिकट रोकिरहेछ।
त्यही पनि अब मजा मजा हुँदै थियो। अब के गर्नु, घरमा बोलाइहाल्नु भयो, त्यही भएर त्यो जिन्दगीको फर्स्ट कन्सर्ट है हामी दुईजनाकै फर्स्ट। यति राम्रो भयो, तर रिग्रेट टाइप चाहिँ केही भएन, त्यही ढिलो भयो, त्यही भएर हो साथीहरू।
मजा आयो।
म चाहिँ भ्लग यहीँ इन्ड गर्छु। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होला भनिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू।
Bye bye guys.